नमस्कार, म शान्ता चौधरी आज तपाईहरुका बीचमा शान्ताका मनका कुरा लिएर फेरि उपस्थित भएकी छु। विगत लामो समयदेखि तपाईहरुका बीचमा आउन पाएको थिएन। आज फेरि तपाईहरुको बीचमा आएको छु। प्रत्येक बसाइमा फरक फरक कुराहरू लिएर आउने गर्छौँ र आज पनि म तपाईहरुका बीचमा आज फेरि अर्को फरक खालको कुरा लिएर तपाईहरुका बीचमा उपस्थित भएकी छु। खास गरी अब यो कार्यक्रममा चाहिँ प्राय राजनीतिसँग जोडिएका कुराहरू हुन्छन्। म आफै पनि राजनीति गर्ने मान्छे भएका कारणले राजनीतिक कुरा नै अलि बढी गर्ने गरेको छु। आज चाहिँ अहिले खास गरी नेकपा एमाले भित्रको विवाद, नेकपा एमाले भित्रका केही समस्या, नेकपा एमाले पार्टीभित्रको केही समस्याका कारण आज अलि बढी बजारमा आएको हल्ला, बजारमा आएको चर्चा परिचर्चा हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ। आदरणीय कमरेड माधव नेपालको विषयमा म केही कुराहरू तपाईहरुका बीचमा राख्न चाहन्छु। कमरेड माधव नेपाल मेरो आदरणीय नेता हुनुहुन्छ, मेरो बाउ सम्मानको आदरणीय कमरेड हुनुहुन्छ। म उहाँलाई हिजो पनि सम्मान गर्थे र आज पनि सम्मान गर्छु र सधैँ सम्मान गरी नै रहनेछु। आज उहाँलाई सम्मानका साथ आदरणीय अभिभावक ठान्दै उहाँलाई केही कुराहरू यो सनराइज खबर मार्फत म पुर्याउन चाहन्छु। आदरणीय माधव कमरेड, मैले बोलेका कुरा तपाईका बीचमा पुगोस् भन्ने मेरो चाहना हो। मैले तपाईलाई अहिले आदरणीय कमरेड भनिरहँदा तपाई बाटोमा गएर हेर्नुहोस्, कतिजनाले तपाईलाई आदरणीय भन्छन्, कतिजनाले तपाईप्रति सद्भाव देखाउँछन्, कतिले तपाईप्रति सम्मान व्यक्त गर्नुहोस्। बाटोमा एक दुई पाइला हिँडेर मात्रै हेर्नुहोस् त तपाईप्रतिको अहिले आक्रोश, तपाईप्रतिको तपाईलाई हेर्ने दृष्टिकोण मान्छेको, तपाईप्रतिको जुन सम्मान, तपाईप्रतिको जुन व्यक्तित्व, जुन आदरभाव, अहिले म बाटोमा हिँड्दै गर्दा चिया पसलमा होस्, पार्टी कार्यालयमा होस्, कुनै पनि पसलमा होस्, कुनै पनि गल्लीमा होस्, कुनै पनि बाटोमा होस्, तपाईलाई जसरी म सम्मानका साथ, आदरका साथ, जसरी म तपाईप्रति जुन सद्भावका साथ यसरी बोलिरहेको छु, तपाई त्यो कुनै पनि बजारमा, कुनै पनि गाउँमा, कुनै पनि ठाउँमा, कुनै पनि बस्तीमा, कुनै पनि सडकमा मैले जुन यो सद्भाव तपाईलाई व्यक्त गरिरहेको छु, त्यो सद्भाव मैले अहिले तपाईप्रति हराएको पाएको छु। त्यस कारणले म तपाईलाई हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने कमरेड, हिजो निकै लामो समयदेखि म त तपाईँका अगाडि त केही नै होइन, एउटा सामान्य कार्यकर्ता नै हुँ। हिजो नेकपा एमालेलाई जसरी यो ठाउँमा पुर्याउनु भयो, नेकपा एमालेमा तपाईँका लगानी, तपाईँका त्याग, तपाईँका मेहनत, तपाईँका सङ्घर्ष, तपाईँका योगदान अनगिन्ती छन्। जुन कुरा, जुन प्रशंसा मैले यहाँ व्यक्त गरेर गर्न सक्दैन। तर दुःखका साथ आज के भन्न चाहन्छु भने हिजो जुन दुःखका साथ, जुन मेहनतका साथ, जुन लगानीका साथ यो पार्टीमा बसेर 17 वर्ष महासचिवको जिम्मेवारी सम्हाल्नुभयो, यही पार्टीबाट प्रधानमन्त्री हुनुभयो, जबकि तपाईँ पराजित हुनुहुन्थ्यो चुनावबाट, र पनि यही पार्टीबाट तपाईँ प्रधानमन्त्री हुनुभयो। आज त्यही पार्टीलाई तहस नहस गर्ने ठाउँ बनाउने ठाउँमा पुग्नुभयो। दुःखका साथ के भन्न चाहन्छु भने हिजो आफू पदमा रहुन्जेल त्यो पार्टी तपाईलाई प्यारो भयो। जब यो पार्टीबाट तपाई अलिकति पदबाट अलिकति टाढा हुनुभयो, यही पार्टी आज तपाईलाई घाँडो भयो। यो त अत्यन्त दुःख लाग्दो कुरा हो। अहिले कमरेडले पार्टी नयाँ दर्ता गर्नुभएको छ। निर्वाचन आयोगमा गएर हिजो नयाँ दर्ता गरेको दृश्य पनि देखियो। हिजोको दिन वास्तवमा हाम्रा लागि भन्दा पनि नेकपा एमालेको लागि भन्दा पनि तपाईका लागि हिजोको दिन त्यो कालो दिन थियो। हिजोको दिन तपाईका लागि त्यो ठुलो एउटा दुर्घटना थियो। अब निर्वाचन आयोगमा गएर तपाईले पार्टी दर्ता गर्नुभएको छ। यता नेकपा एमाले तपाई लगायत 14 जना सांसदहरूलाई कारवाही गर्ने सभामुख कहाँ सिफारिस गरेको छ। अब भन्नुहोस्, के तपाईहरूको पार्टीले मान्यता पाउँछ? के तपाईहरूको पार्टी आधिकारिक हुन्छ? जबकि तपाईहरूको पद नै धरापमा छ, जबकि तपाईहरूको सांसद पद नै गुम्नेवाला छ। अनि संसद पद गुम्यो भने के तपाईहरूको पार्टी आधिकारिक हुन्छ र? र यो अर्को कुरा पनि के छ भने यो अध्यादेश नै अवैधानिक छ। अब यो मैले भनिरहनै पर्दैन, योभन्दा अगाडि सर्वोच्च अदालतमा मुद्दा परेको छ, सर्वोच्च अदालतबाट एउटा नजिर बसेको छ। यो अध्यादेश नै अवैधानिक छ। यो अध्यादेश खारेज भयो भने तपाईँको पार्टी के हुन्छ? तपाईँको पार्टी रहिरहन्छ। यति मात्रै होइन, तपाईहरूको सांसद पद जान्छ, तपाईहरूको सांसद पद गइसकेपछि पार्टी नै अवैधानिक हुन्छ, पार्टी नै खारेज हुन्छ। अनि के हुन्छ तपाईहरूको हालत? त्यस कारणले म फेरि पनि हार्दिकतापूर्वक म के अनुरोध गर्न चाहन्छु भने त्यो सबै सिद्धिसक्यो भने पार्टीमा फर्केर आउनुभन्दा यदि सद्बुद्धि छ भने, यदि साँच्ची पार्टीप्रति तपाईहरूको माया छ भने अहिले नै बरु के के कम्प्रोमाइज गर्न पर्छ, केही बिग्रिया छैन, आफ्नो घर फर्केर आउनको लागि केही बितेको छैन, केही बिग्रेको छैन, आउनुहोस्। चुइटेर गएका पार्टीहरूको इतिहास हेर्नुहोस्। म त राजनीतिक त्यति लामो इतिहास बोकेको मान्छे त होइन, तर पनि विगत चुइटेर गएका राजनीतिक दलका इतिहास हेर्दै गर्दा हिजो शेरबहादुर देउवा नेपाली काङ्ग्रेसबाट चुइटिएर गएर फेरि फर्केर आफ्नै ठाउँमा आउन पर्यो। हिजो माले र एमाले हुँदाखेरिको अवस्था पनि हेर्नुहोस्, फेरि एक ठाउँमा आउनु पर्यो। त्यस्तै हिजो कमरेड प्रचण्डको पार्टी फुटेर जाँदा के अरे बाबुरामको हालत हेर्नुहोस्, मोहन वैद्यको हालत हेर्नुहोस्, विप्लवको हालत हेर्नुहोस्, सबैको हालत हेर्दा फुटेर गएको, चुइटेर गएका इतिहास हेर्ने हो भने पार्टीहरूको त्यो कोही पनि सफल भएको छैन। अहिले सीपी मैनाली कहाँ हुनुहुन्छ, हिजो कस्तो अवस्थामा हुनुहुन्थ्यो, त्यो त मैले भनिरहनु पर्दैन। तपाईँ लामो राजनीति इतिहास बोकेका मान्छेहरूले त विगतका यस्ता कुराहरू फर्केर हेर्दाखेरि आफैले नै त्यो मूल्याङ्कन गर्नु पर्थ्यो। मलाई थाहा छैन के कस्तो खालको किन यस्तो डिसिजन लिनुभयो, यति ठुलो अप्रिय घटना किन घटाउनु भयो। नेकपा एमालेलाई त केही फरक पर्दैन, नेकपा एमालेप्रतिको अहिले पनि जनलहर त्यत्तिकै छ। नेकपा एमालेको अहिले पनि जनतामा एउटा छाप परेको छ। नेकपा एमाले होला केही समय अलिकति तपाईँहरूका कारणले समस्या पर्ला, तर त्यति ठुलो समस्या पर्ला जस्तो मलाई लाग्दैन। त्यस कारणले म कमरेडलाई फेरि हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, जे गल्ती गर्दै हुनुहुन्छ, जे तपाईँबाट जे कमी कमजोरी हुँदैछ त्यसलाई चाहिँ समयमै सुधार्नुहोस् भन्ने मेरो अनुरोध पनि छ। र अब म त कमरेड माधव कमरेडको मात्रै होइन, चिन्ता होइन, माधव कमरेड सँगसँगै जानुभएका युवा नेताहरू, दोस्रो पुस्ताका नेताहरू धेरै त जानु भएको छैन, तर पनि जति जानु भएको छ उहाँको राजनीतिक भविष्य एकदमै राम्रो थियो। एकदमै सम्भावना बोकेका साथीहरू पनि त्यता पुग्नु भएको छ। त्यस कारणले त्यो गल्ती नगर्न हुन म फेरि पनि अनुरोध गर्न चाहन्छु। आउनुहोस्, के के कुराहरूमा असन्तुष्टि हो, के के कुरामा मन फाटेको हो, आउनुहोस् बसेर सबैजना सिलाउँ, फाटेका मनहरूलाई सिलाउन सकिन्छ। अझै पनि केही बिग्रेको छैन। यदि तपाईँहरू सबै कुराहरूलाई आफ्ना पनि कमी कमजोरी महसुस गर्दै भोलि यो पार्टी खारेज हुनु पूर्व अगाडि नै तपाईँहरू आउनुभयो भने मलाई लाग्छ देशभरिका, म त आउने नै भए फुलका माला लिएर, तर देशभरिका कार्यकर्ताहरू कमरेड माधव नेपाल आउँदा खुसी नै हुन्छन्। कमरेड माधव नेपालको टिम आउँदा सबै खुसी नै हुन्छन्। खुसीका साथ तपाईँलाई पार्टी कार्यालयमा भव्यताका साथ फुलमाला र अबिरले स्वागत गर्न सबै कार्यकर्ता, सबै पार्टीका शुभचिन्तकहरू आतुर छन्। त्यस्तो पूर्वाग्रह राख्ने खालका नेकपा एमाले भित्र छन् जस्तो मलाई लाग्दैन। होला तपाईँका व्यक्तिका कारणले तपाईँलाई समस्या पर्या होला, व्यक्तिका कारणले तपाईँ असन्तुष्ट हुनुहुन्छ होला, तर नेकपा एमाले पार्टीले नै त तपाईँलाई केही गरेको छैन नि। होला व्यक्तिले केही गरे होला, व्यक्तिले पेले होला, व्यक्तिका कारणले तपाईँलाई केही समस्या होला, तर व्यक्तिका कारणले सिङ्गो पार्टी नै फुटाएर जानु त्यो राम्रो कुरा होइन। मलाई पनि मेरो पार्टीभित्र, मलाई पनि पार्टीभित्रका कतिपय कुरा चित्त बुझ्या छैन होला, मलाई पनि पार्टीभित्रका केही कुराहरूमा असन्तुष्ट छु होला, मलाई पनि धेरै कुराहरू मन नपरिरहेको छ होला पार्टीभित्र। अनि के मलाई मन परेन भनेर मैले पार्टी छोडिदिने? अनि के मलाई मन परेन भनेर अर्को पार्टीमा गइदिने अथवा अर्को पार्टी खोलिदिने? होला केही दिनका लागि, केही छिनका लागि तपाईँहरू मन्त्री बन्नुहोला, तपाईँ पार्टी अध्यक्ष बन्नुहोला, तपाईँको टिमले केही फाइदा लिएला सीमित समयको लागि, तर पछि भोलि गएर भविष्यमा त्यो पार्टी कहाँ पुग्छ, त्यो पार्टी कुन अवस्थामा आउँछ, त्यो पार्टी कस्तो अवस्थामा अवतरण गर्छ, एकचोटि कल्पना गर्नुहोस् त कमरेड। मलाई पनि त मन्त्री हुन मन लाग्यो होला, दुई दुई फेरा सांसद भएको मान्छे भएन त मन्त्री। के म मन्त्री भएन भनेर पार्टी छोडेर जाउँ? के म मन्त्री भएन भनेर पार्टीमा विद्रोह गरौँ? पार्टीमा लागेर तपाईँहरू जस्तो तपाईँ सँगसँगै पार्टीमा लागेका मान्छे, जीवनभर पार्टीका झोला बोकेर हिँडेका मान्छे अहिले पनि न एउटा सांसद पाएका छन्, न अहिलेसम्म कतिपय तपाईँहरू सँगसँगै हिँडेका आदरणीय कमरेडहरू हुनुहुन्छ। गाउँ गाउँ हेर्ने हो भने, जिल्ला जिल्ला हेर्ने हो भने अहिले पनि जिल्ला कमिटीको सदस्य बन्नु भएको छैन। उहाँहरूलाई फर्केर हेर्नु पर्दैन? तपाईँ त प्रधानमन्त्री हुनुभयो, 17 वर्ष पार्टी चलाउनु, 17 पार्टीको नेतृत्व गर्नुभयो, सबै चिज पाउनुभयो त यो पार्टीबाट तपाईँले त। तर यही पार्टीमा लागेर शहादत प्राप्त भएका परिवार छन्, अङ्गभङ्ग भएका परिवार छन्, यही पार्टीमा लागेर सर्वस्व सिद्धिएका छन्। खै त उनीहरू त अहिले पनि यही पार्टी भनेर बसेका छन् त। विद्रोह त उहाँहरूले गर्नुपर्ने हो त। विद्रोह सबै चिज पाइसकेका मान्छेले गर्ने होइन नि। जसले केही पनि पाएको छैन त्यसले पो विद्रोह गर्नु पर्थ्यो त। कस्तो अचम्म लाग्छ भने कमरेड माधव नेपालले विद्रोह गरेको सुहाउँछ र पार्टीभित्र? उहाँले त अब त मैले त सब चिज पाएँ यो पार्टीबाट, अब आउने पुस्तालाई, दोस्रो तेस्रो पुस्तालाई अब यो पार्टी राम्रो बनाइदिन पर्छ, बलियो बनाइदिनुपर्छ, गतिशील बनाइदिनुपर्छ भन्ने पो हो त। पार्टी नै फुटाइदिएर अनि त्यसपछि दोस्रो पुस्तालाई के अरे एमाले नै कमजोर बनाइदिने, पार्टी नै कमजोर बनाइदिने, यो तपाईँको हरकतले राम्रो तपाईँलाई नै गर्दैन कमरेड। त्यस कारणले पार्टीभित्र असन्तुष्टका कुरा होलान्, पार्टीभित्र कतिपय कुरा मन नपरेका होलान्, तर यी हुँदाहुँदै पनि हामी एकताबद्ध भएर अगाडि बढ्नु, कम्युनिस्ट पार्टी बलियो हुनु, यो त नेपालको लागि, संसारभरिका लागि कम्युनिस्टहरू चुइटेर जानु भनेको यो कसैका लागि पनि राम्रो हुँदैन। इतिहासले साँच्चै तपाईँ यसै गरी जाने हो भने कमरेड, इतिहासले तपाईँहरूलाई धिक्कार्नेछ, इतिहासले तपाईँहरूलाई थुक्नेछ, इतिहासले सधैँभरि तपाईँलाई कलङ्कको टीका लगाउनेछ भन्दै अब फेरि पनि अन्तमा केही बिग्रिया छैन, केही सिद्धिसकेका छैन। सबैजनाले आफआफ्ना गल्ती कमी कमजोरीहरू सच्याउँ र पार्टीलाई फेरि एकताबद्ध बनाएर अगाडि बढाउँ। एकतामा नै बल छ, एकतामै शक्ति छ, एकतामै सब थोक छ। त्यस कारणले यो कुनै पार्टी जो के अरे पार्टी दुईटा पार्टी फुटेर एकता हुनला पनि होइन, यो कुनै एकअर्का पार्टीमा एकता हुनला पनि होइन। आफ्नै पार्टीभित्रको समूहको मन फाटेको छ, त्यो सबैजना बसेर सिलाउँ भन्ने उद्घोषका साथ आज म यो कार्यक्रमबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।